आशीर्वाद नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ है। ठिकै मात्रै हाल मलाई। ओहो हाल, तर हालेर अहिले तिमीलाई हालिदिउँला मासुहरू त्यहाँ आयो। अब है यत्रो भात खाइयो भने त
अझै
कहाँ खान्छ, म यत्रो भात खानै खान्न त। अनि
सबै जान्छ। यो
खाऊ अझै एउटा खाऊ,
दुईवटा हालेछु म, भइभरिको हालिदियो भने त कहाँ सक्छु त।
खाने हो यसले चाहिँ राम्रो काम गर्छ क्या, दबाई औषधिको। ल साह्रो
मिठो छ
मासु
मासु छ मसँग।
ए छ, मासु यो खाऊ नि त।
भयो पुग्छ छ, थुप्रै छ हो
भातले पुग्छ तिमीलाई।
आरामले। टक्क लिने मसँग।
टक्कर लिने खाले होइन यो, आरामले बसेर खाने हो। यो सबै रुममै बस्यो आज। मार्केटहरू घुम्न गएन। यतिको ठिटै बनाएको छ गाडा उनीहरूले होइन। बिहान पनि इन बेलुका पनि आउटको लागि पनि गइरहेको थियो।
तिमीले नबिगार है, दिमाग खराब नगर।
हामीले बिगारे होइन, माम प्रकारले खै हिजोदेखि के त्यही वेटरहरू म्यानेजरहरू मिलेर के गरे।
दिमाग खराब हुन्छ नि माटोले।
नियम पनि यत्रो समयसम्म केही नभएको है। अब यो कम्पनी गुल्टिनको लागि होला नि यस्तो भएको। यो अझ उसको मराठी भाषाबाट बोल्छ हो, यो के बोलेको भनेर भनेको तुमको मैं मराठी भाषा सिकाएका भन्छ। भोलि यहाँ मलाई नेपाली बोल्नु त आउँदैन राम्रो, तर म मराठी भाषा सिक्छु, मराठी भाषा के अरे मराठी कि के अरे भनेको अनि हाँस्छ। म लोकेसनमा भएको भए यति यतिदेखि खाँदिनँ थिएँ, किनभने त्यो समयमा रुच्दैन क्या। यहाँ चाहिँ टन्नै रुच्छ फेरि।
हिजो हेर न, तिमीले खान्न भनेको त खाइदियो मैले हालिदिएर।
अब चाहिँ अब राम्रो राम्रो चिज खासै केही पाउँदैन क्या। अब कहिले काहीँ त्यो दालहरूसँग खाइन्छ, तर अब चाहिँ दालै भयो भने यति ल्याएर खानु पऱ्यो, अलि धेरै रुच्छ यार।
त्यहाँ समय हुँदैन के, बुझ्यौ? राम्रोसँग खान पाउँदैन। अब कसैले
रुच्दै नरुच्ने यार।
उतिखेर कहाँ ढोक्छ, काम खान गर्ने टेन्सन हुन्छ नि।
साइडमा त बन्दै नरुच्ने क्या मामपाका भातै।
तर मैले तिमीलाई राम्रो मान्छे पठाइदिएको भने ल्या खानलाई राम्रो मान्छे चाहिन्छ।
त्यसको लागि त ठिकै हो।
ढोकामा माथि त्यही भएर पठाइदिएको कि मेरोमा लम्बु लम्बु छन् के।
हो र कस्तो कत्रो हाइट गरेको यार, किस्मतभन्दा अग्लो रहेछ यार, छक्क परेको। 6-7 फुटे मान्छेहरू हुन्छ न अचम्मै।
तिमी देखेको नि त हाम्रोमा डाक्टर पनि यति उको छेउमा माटो यत्रो अर्को छेउमा बुझ्यौ।
डाक्टर पनि अग्लो छ है।
बच्चा लाग्छ हो त्यसको अगाडि गयो भने माटो हुने। चोट खान आउँछ है मेरातिर।
अब त्यही 6 फुटीलाई त मैले यसो गरेर हेर्नुपर्छ। तिनवटा लसुन खाइसक्यो यार। यो काँक्रा चिसो हुन्छ भनेर अहिले दिउँसै निकालेर आएको। त्यो झोल खानु नि सबै होइन तिमीले चाहिँ।
धेरै झोल खान सक्दैन के, किनभने तेल पनि त्यसमा छ, त्यसमै यो पनि तेलै हो नि त।
मिठो त मिठै थियो होइन।
सुक्खा भात भयो भने धेरै लगाए केही हुँदैन, ठिक्क हुन्छ। तर बिरयानी पनि अलि गिलो गिलो छ क्या, धेरै सुक्खा छैन, ठिकै छ।
तेल तेलभन्दा पनि घिउ
बटर
पनि होइन, घि नै, घि ल्याएको नै हो, बटर होइन।
बटर होइन।
त्यो घि ल्याएको हुन्छ नि, त्यो घिउै त हो नि। त्यसो त बटर हालेर बनाउँछ
हाम्रोमा त काजु बदाम नै पाउँदैन उयो उसमा
हो र।
बिरयानीमा। तिम्रो
हाम्रो त हाल्छ त्यो पेस्ट्रीमा चाहिन्छ नि त काजु बदाम, त्यसले गर्दा लिएर आउँछ क्या।
म त लिएर आउँछ, त्यही पनि लुकाएर राख्छ, दिँदैन।
वेट मिन्ट भनेको पर्दैन।
फेभर
अरे अरे अब यसरी 200 ml को स्वाद ल्याएको यार।
200 एमएलको।
गाइज अब विदेशमा चाहिँ परिवार भनेकै अब रुमको साथीहरू जस्तै हुन्छ होइन। परिवार भने पनि जे भने पनि अब रुमको साथी हो, साथीभाइहरू हो। त्यसैले गर्दाखेरि तपाईँहरू पनि विदेशमा हुनुहुन्छ होला, हामी चाहिँ कुवेतदेखि त्यही पदेनाको उयो क्या।
यो के हो कालो कालो पात?
विदेशमा हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, यस्तै छ है गाइस।
एक तेरा दिवानापन त्यो नहाला त्यसो।
खाइसक्यो ल। अब चाहिँ सब हाल। अब चाहिँ हामी आजको लागि।